सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। सबै क्रिस्चियनहरूको मनमा हुने प्रश्न यही हो कि संसारको अन्त्य कहिले हुन्छ या प्रभु येशूको दोस्रो आगमन कहिले होला। यी प्रश्नहरूको बारेमा आज हामी गहिरो अध्ययन गर्नेछौँ र बाइबल आधारित उत्तरहरू तपाईले पाउनुहुनेछ। आउनुहोस् आजको टपिक सुरु गरौँ। संसारका धेरै व्यक्तिहरू जसले आफूलाई बुद्धिमान सम्झन्छन्, समय अनुसार धेरैले संसारको अन्त्य र प्रभु येशूको दोस्रो आगमनबारे विभिन्न प्रकारको भविष्यवाणीहरू गरे। तर इतिहास साँच्ची छ कि ती कुनै पनि भविष्यवाणीहरू पूरा भएनन्। जस्तै अमेरिकाको एउटा चर्चले 2012 मा संसारको अन्त्य हुन्छ भनी घोषणा गर्यो र सबैले त्यसको तयारी गर्न थाले, तर त्यो भविष्यवाणी पूरा भएन। त्यस्तै चार्ल्स रसल नामका व्यक्तिले पनि 2014 मा येशूको दोस्रो आगमन हुन्छ भनेर भविष्यवाणी गरे, तर समय बित्दै गयो, उनको भविष्यवाणी पूरा भएन। यस्ता हजारौं तर्क दिनेहरू, भविष्यवाणी गर्नेहरूदेखि आज हामीहरू चाहिँ होसियारी हुनुपर्दछ, किनकि यी विषयहरूबारे बाइबलले मात्रै हामीलाई साँचो अनि सत्य कुरा बताउन सक्दछ र बताउँदछ पनि। यी प्रश्नहरू येशूको चेलाहरूमा पनि रहेको देखिन्छ। जब उनीहरूले येशूलाई यो प्रश्नहरू सोधे, तब येशूले तिनीहरूलाई जवाफ दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। तिमीहरूले युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछौ, नघबराओ, किनकि यी हुनु आवश्यक नै छन्, तर अन्त्य त त्यति नै बेला हुँदैन, किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन्। तर यी सब त प्रसव वेदनाको सुरु मात्र हो। तब तिनीहरूले तिमीहरूलाई सङ्कटको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्। तब धेरैजना भड्केर जानेछन् र ठेस खानेछन् र एउटाले अर्कालाई विश्वासघात गरेर सुम्पिदिनेछ र घृणा गर्नेछ। धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ, तर आखिरसम्म स्थिर रहने चाहिँ बचाइनेछ। अनि येशू फेरि भन्नुहुन्छ, अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ। जब चेलाहरूले त्यो दिन जान्ने इच्छा गरे, तब येशूले भन्नुभयो, त्यस समय र त्यस दिनबारे पिता बाहेक कसैलाई थाहा छैन। साँच्चै म तिमीहरूलाई भन्दछु कि यी सबै पुरा नहुन्जेल यो पुस्ता बिति जाने छैन। स्वर्ग र पृथ्वी बितेर जानेछ, तर मेरो वचन बितेर जाने छैन। यहाँनिर केही महत्त्वपूर्ण कुराहरू छन्, हामीहरू ध्यान दिउँ। नम्बर 1, हामीले हेऱ्यौँ प्रभु येशूले भन्नुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। तिमीहरूले युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछौ, नघबराओ, किनकि यी हुनु आवश्यक नै छन्, तर अन्त्य त त्यति नै बेला हुँदैन। प्रियहरू, झुटा भविष्यवक्ताहरू आउनेछन् र युद्धहरू हुनेछन् र यसको हल्लाहरू हामीहरूले सुन्नेछौँ, तर अन्त्य चाहिँ त्यति नै बेला हुने छैन। नम्बर 2, किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन्, तर यी सब त प्रसव वेदनाको सुरु मात्र हो। यहाँनिर प्रभु भन्दै हुनुहुन्छ कि यो त एक सुरुवात मात्र हुनेछ प्रियहरू। नम्बर 3, अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य आउनेछ। झुटा शिक्षकहरू आउनु, जाति जातिमा युद्धहरू हुनु, यो त एक सुरुवात मात्रै हो। अनि यिनीहरू चाहिँ चिन्हहरू हुनेछन्। जब सारा संसारमा मानिसहरूमा सुसमाचार प्रचार गरिसकिनेछ अनि मात्रै अन्त्य आउनेछ, ताकि सबै जातिहरूमा गवाही हुनेछ। संसारको अन्त्य कहिले हुन्छ भन्नेहरू याद गर्नुहोस्, जब सारा संसारमा सुसमाचार प्रचार गरिनेछ तब मात्र अन्त्य आउनेछ।
र जब आउनेछ तब पृथ्वीको सुरुदेखि अन्त्यसम्म कहिले नभएको भयंकर सङ्कष्टहरू हुनेछन्। येशूको आगमन र संसारको अन्त्य चाहिँ यही दिन हुन्छ भन्नेहरू आज धेरै भेटिन्छन्, तर येशूले हामीहरूलाई बाचा गर्नुभएको छ र जब उहाँ आउनुहुनेछ तब सारा संसारले उहाँको महिमा देख्नेछन्। तर हाम्रो काम के हो प्रियहरू? केमा अल्झिँदैछौँ? संसारका मानिसहरू झैँ के तपाईँ आफ्नो सफलता पर्खिबस्नुभयो? तर आज क्रिस्चियनहरूले भन्दा बढी मसिनहरूले प्रभुको प्रचार गर्दैछन्। के तपाईँ युट्युब, फेसबुक, गुगल चलाउनुहुन्न? एक सेकेन्डमा तपाईँले सुसमाचार प्रचार गर्न सक्नुहुन्छ, त्यो पनि धेरै मानिसहरूमा। तर प्रियहरू, प्रेम सेलाएर जानेछ, अनुग्रह हट्दैछ। यसैले त आज प्रभुका दासहरू कठोर बन्दैछन्। यदि अझै पनि तपाईँ येशूको दोस्रो आगमन पर्खिँदै हुनुहुन्छ भने सायद माटो मुनि लुकाएको सिक्काको दृष्टान्त झैँ हुनुहुनेछ। यो सन्देश तपाईँलाई ठट्टा लाग्दैछ होला। यसैले त धेरैजनाले आफ्नो मुक्ति गुमाउँदैछन्, किनकि लेखिएको छ, पछिल्ला दिनहरूमा गिल्ला गर्नेहरूले गिल्ला गर्दै भन्नेछन्, येशूको बाचा के भयो? प्रियहरू, आज तपाईँलाई आशिष भएको होस् र भिडियोलाई सेयर गर्नुहोस् ताकि सबै मानिसहरू होसियार अनि जागा रहन सकेको होस्। प्रभु छिट्टै आउँदै हुनुहुन्छ। आमेन।